आज हामी स्वास्थ्य चर्चा गर्नेछौँ सायटिका। सायटिका भनेको के हो, सायटिका के कारणले हुन्छ, सायटिकाको ट्रिटमेन्टको बारेमा हामी आज चर्चा गर्नेछौँ।
अनमोल आरोग्य केन्द्रमा स्वास्थ्य जाँच्न जाउँ, होमियोपेथिक आयुर्वेदिक उपचार हुने ठाउँ।
नमस्कार दर्शकवृन्द, म डाक्टर यशवन्त राणाभाट अनमोल होमियोप्याथीबाट। आज हामी स्वास्थ्य चर्चा गर्नेछौँ सायटिका। सायटिका भनेको के हो, सायटिका के कारणले हुन्छ, सायटिकाको ट्रिटमेन्टको बारेमा हामी आज चर्चा गर्नेछौँ। सायटिका सायटिक नर्भको दुखाइलाई भनिन्छ। सायटिक नर्भ के हो भन्ने विषयमा, सायटिक नर्भ हाम्रो शरीरको सबभन्दा लामो नसा हो, जो हाम्रो ब्याकबाट सुरु हुन्छ, ब्याक बुटकबाट सुरु भएर तल पछाडि पुरै खुट्टाको लम्बाइसम्म जान्छ। यसमा मुख्यतः स्पाइनल नर्भ रुटहरू इन्भल्भ भएका हुन्छन्, जसमा L4, L5 र S1 एरियाबाट नर्भहरू निस्केर तिनीहरूले एउटा मिलेर एउटा लगभग उङ्लोको लम्बाइ मोटाइ जतिको एउटा नसा बनाउँछन्, जो पछाडि खुट्टातिरबाट तल पुरै मुनिसा जान्छ। यो नर्भमा केही कारणले प्रेस भयो या कुनै इन्जुरी भयो भने बल्ल यसको हामीलाई दुखाइहरू आउँछ। अब यसको दुखाइ कस्तो हुन्छ भन्ने भने यसको दुखाइमा खुट्टा एक साइडको झमझम गर्ने, हल्का दुख्ने, कसैलाई धेरै पनि दुख्छ र बेला बेलामा खुट्टो लाटो भएको पनि थाहा पाइन्छ। यो धेरै जस्तो केसमा वान साइड नै हुन्छ अनि रोगको लामो समयपछि यो दोस्रो खुट्टोमा नि भएर अनि दुवै साइडमा पनि हुन्छ। यो मुख्यतः हामीले एज ग्रुप हेर्ने भने यो मिडिल एज ग्रुपलाई धेरै हुन्छ। एभरेजमा भन्ने भने 30 वर्ष 50 वर्षको आयु एजका मान्छेहरूलाई यो धेरै हुन्छ। अब यो के कारणले हुन्छ यस विषयमा हामी चर्चा गरौँ। यसको मुख्य कारण भनेको हाम्रो सायटिक नर्भलाई कुनै प्रकारको ड्यामेज भयो भने त्यसले गर्दा यसको दुखाइहरू आउँछ। अर्को कारणमा सबभन्दा कमनमा हो स्लिप डिस्क। मेरुदण्डमा जो स्लिप डिस्क या डिस्क बल्ज आउट हुन्छ त्यसले कारणले पनि यो धेरै कमन देखिन्छ। अर्को कारणमा जो स्पाइनल नर्भ रुट हुन्छ, स्पाइनल कर्डकोमा स्टेनोसिस भएपछि त्यसलाई जस्तो लम्बर एरियामा धेरै हुन्छ त लम्बर क्यानाल स्टेनोसिस भनिन्छ। त्यो एरिया जो क्यानाल हुन्छ स्पाइनल रुटको, त्यो क्यानाल तलपट्टिमा मुनतिर अन्तिम भागतिर त्यो न्यारो हुँदै जान्छ, त्यसले गर्दा फेरि यसको दुखाइहरू भएको थाहा हुन्छ। अरूमा डिस्क डिजेनेरेटिभ डिसअर्डर छ, प्रेग्नेन्सीको केसमा नि कोही बेलामा यो हुन्छ, पेल्भिक इन्जुरी छ, जस्तो अब भर्याङबाट कोही लड्दै गयो त्यो अनि त्यो भएपछि अनि हाम्रो बुटक एरियामा अब त्यो चोट परेपछि अनि त्यसमा पहिले यो सायटिक नर्भ नै इन्जुरी हुन्छ र त्यसले गर्दा यो दुखाइहरू आउँछ। हाम्रो बुटक एरियामा पाइरिफर्मिस मसल हुन्छ, त्यो मसलको पाइरिफर्मिस सिन्ड्रोममा त्यो पनि देखिन्छ। मसलमा इन्जुरी भएपछि त्यो नर्भलाई उसले प्रेस गर्छ अनि त्यस कारणले यो सायटिकको पेनहरू, टिङ्लिङ सेन्सेसनहरू, नम्बनेसहरू त्यो आउँछ। रेयर कारणमा अब पेल्भिक एरियाको ट्युमर भयो या गाँठ कुनै प्रकारको या क्यान्सरहरू, त्यसले गर्दा पनि यो नर्भ प्रेस हुन्छ अनि हाम्रो यो दुखाइ आउँछ। अब यो पेन मान्छे मान्छेमाथि भ्यारी गर्छ, कसैलाई यो माइल्ड पेन हुन्छ थाहा पनि हुँदैन, अनि कोही कोहीलाई यो धेरै हुन्छ अनि यो अति सिभियर पनि हुन्छ र बसेको बेलामा धेरै यो पेन थाहा हुन्छ। कुनै कुनै बेलामा खुट्टो भुइँमा राख्दाखेरि यो खुट्टो नहलाउने खालको पनि देखिन्छ, त्यसमा कुनै विकनेसले गर्दाखेरि केही पनि ताकत हुँदैन, त्यसलाई इनाबिलिटी टु वक भनिन्छ। अब यो दुखाइ भएपछि के गर्ने? अब यसमा डक्टरले को पास जानुपर्छ। डक्टरले तपाईँको अब यो इन्जुरीलाई, यो खुट्टाहरूलाई एक्जामिन गर्नुहुन्छ, ब्याक टु लोवरसम्म एक्जामिन गर्नुहुन्छ, कहीँ टेन्डरनेस छ कि त्यसलाई मार्क गर्नुहुन्छ।
अनि बसेको अनि यो त्यस अवस्थामा उहाँहरूले रगत जाँचबाट लिएर X-ray, MRI, CT scan, nerve conduction studies त्योसम्म गरेर अनि डिजिजलाई डायग्नोस गर्नुहुन्छ। अब यसको ट्रिटमेन्टमा हेर्ने भने जति पनि यो अब किनकि यो एउटा सिम्टम हो, सायाटिक नर्भको दुखाइको एउटा सिम्टम हो, यो डायग्नोस्टिक यो होइन। त्यो भएपछि यसमा सिम्टोमेटिक ट्रिटमेन्ट नै गरिन्छ। जस्तो अब भारी उठाउने कामहरू गर्न हुन्न, जति पनि एक्टिभिटी हुन्छ त्यसलाई अलिक कम गर्नुपर्छ, स्ट्रक्चर्ड एक्सर्साइज गर्नुपर्छ, हट एन्ड कोल्डको एप्लिकेसन पनि यसमा गरिन्छ र सही पोस्चरमा बसेरै स्पाइनल कर्डको लाई सोझो राख्न पर्छ, सडन ब्याकवर्ड ट्विस्ट गरेर ब्याक मोसनहरू गर्न हुन्न र कहिलेकाहीँ यसलाई अब औषधिहरू पनि सिभियरिटीको हिसाबले औषधि पनि दिएर यसलाई कन्ट्रोल गरिन्छ। रेस्ट गर्न प्रपर रेस्ट पनि चाहिन्छ, तर कम्प्लिट बेड रेस्ट एडभाइस हुँदैन र स्लोली मुभमेन्टहरू ती सबहरूलाई यसलाई गरिरहन पर्छ। स्लिप डिस्कको समस्यामा धेरै जस्तो अब नसा दबेको या ड्यामेज भएकै त्यस्तो भेटिन्छ भने या डिस्क बल्ज आउट भएछ भने सर्जरी पनि एडभाइस गरिन्छ। र यसको उपचार नगर्ने भने यसको यो समस्या जहिले पनि बढ्दै गएको देखिन्छ र स्लिप डिस्कहरू को अवस्थाहरू कहिले पनि यो आफै घट्दैन। त्यही भएर त्यही ल डक्टरी परामर्शको हिसाबले यसलाई मेडिसिनहरूले यसलाई घटाउन पनि मिल्छ र फिजियोथेरापी र एक्सर्साइजको पार्टले यसलाई धेरै कन्ट्रोलमा राख्न सकिन्छ। हाम्रो अनमोल उपचार केन्द्रमा हामीले मुख्य होमियोप्याथिक मेडिसिनले यसको विशेष ट्रिटमेन्ट गरिन्छ। यसमा नमनेस, टिङ्लिङ जति पनि दुखाइ सम्बन्धी छ र नर्भको सक्रियता बढाउने खालको औषधिहरू युज गरिन्छ र त्यसको उपचारले हामीले बिरामीहरूलाई लगभग कम्प्लिट राम्रो भएको र लामो समय स्वस्थ जीवन भएको र गरेको पनि देखिन्छ। हस्त दर्शकवृन्द, आजको लागि यति, धन्यवाद।
आउनु हजुर अनमोलमै जुनै।